दर्शकहरू नमस्कार। कार्यक्रम बीच टकमा म मणि लोहनी। आजको बीच टकमा हामी देश सङ्घीयतामा गइसकेको अवस्था र स्थानीय तह निर्वाचनपछि जनप्रतिनिधि पनि आइसकेको अवस्थामा बजेट कार्यान्वयनको अवस्थाहरू के कस्ता हुन सक्छन्, के कस्ता चुनौतीहरू र कठिनाइहरू हुन सक्छन्, यस सम्बन्धी कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। अधिकारी सर, यहाँलाई कार्यक्रम आराम हुनुहुन्छ नि?
हजुर धन्यवाद, नमस्कार। ठिक छु, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो?
हाम्रो काम त त्यही लेखपढ गर्ने र अर्थतन्त्रकोलाई के भइरहेछ भनेर त्यसको अध्ययन गरिराख्ने, हेर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा र नेपालकै सन्दर्भमा पनि इकोनोमी कता गइराखेको छ हैन, विकासको सूचकहरू कता गइराखेका छन् र त्यो आधारमा सरकारलाई आफूलाई लागेका कुराहरू भनिदिने, त्यही नै हो हाम्रो काम।
अहिले तपाईँले गरिरहेको अध्ययनले के देखिन्छ? नेपालको विकासको सूचक कता गइरहेछ अथवा नेपालको अर्थतन्त्रले कस्तो फड्को मारिरहेछ छैन?
अहिलेका केही सूचकहरू सकारात्मक आएका छन्, केही सूचकहरू अप्ठ्यारा पनि छन्। उदाहरणको लागि सकारात्मक सूचक के को आधारमा भन्यो भने आर्थिक वृद्धि राम्रो देखिएको छ, तर त्यसको पछाडिको कारण के हो भनेर खोतलेर हेर्दा त्यो दिगो कारण छैन, अर्को साल फेरि तल ओर्लिने अवस्था छ। तपाईँले सरकारी खर्चको स्थिति चाहिँ त्यति आशाजनक रहेन, निराशाजनक नै रह्यो। धेरै कुराहरू यो अनुकूल हुँदाहुँदै पनि भएन। अर्को सबभन्दा ठुलो एउटा देशलाई, देशको अर्थतन्त्रलाई एकदम नकारात्मक स्थितिमा पुर्याएको चाहिँ व्यापार घाटा हो। व्यापार घाटा उच्च दरले बढेर गएको छ, 900 अर्बबाट माथि उकालो लाग्यो र मैले गत सालै भनिसकेको थिएँ 900 अर्बबाट नाग्छ भनेर। र यसरी हेर्दाखेरि राजस्वको वृद्धि राम्रो देखिएको छ, सरकारले लक्ष्य गरेभन्दा बढी राम्रो छ, तर त्यसको पनि के छ भने जग दिएको छैन। त्यसकारण यसरी हेर्दाखेरि हाम्रो साधन र स्रोत छ। अब राजनीतिक कुराहरू क्रमशः मिल्दै आएका छन्, तर भविष्य चाहिँ अर्थतन्त्रको निराशाजनक छैन, आशाजनक नै छ। तर अहिलेको विद्यमान अवस्था चाहिँ मिश्रित खालको छ, हामीले धेरै प्रयास गर्नुपर्ने अवस्थाको छ।
तपाईँहरू पछिल्लो धेरै वर्षदेखि चाहिँ सरकारलाई बेला बेला सुझाव दिने अथवा आधिकारिक सुझाव दिने ठाउँहरूमा पनि पुग्ने गर्नुभएको छ।
हजुर हजुर
तपाईँहरूले दिएको सुझावहरू कि सही नहुनुपर्छ कि तपाईँहरूले दिएको सुझावहरू कार्यान्वयन नभएको हुनुपर्छ अहिलेको अवस्था हेर्दा, होइन?
हजुर, तिनवटा कुरा छन् त्यसमा।
त्यही लाग्छ होइन?
यहाँले भन्नुभयो, एउटा त हाम्रा सुझावहरू पनि कतिपय अवस्थामा अपुग पनि भए होलान्, तर दिएका सुझावहरू एउटा त सुझाव सुनिएका छन्, त्यसलाई नीतिमा पनि राखिएको छ, कार्यान्वयनमा कमजोरी देखिएको छ। कतिपय सुझावहरू, उपयुक्त सुझावहरू ग्रहण गर्न सकिएको अवस्था छैन। त्यसकारण यो भोलिका दिनमा हामीले पनि सुझाव दिँदाखेरि एउटा अध्ययनको आधारमा, तर्कको आधारमा, पुष्ट्याइको आधारमा दिनुपर्छ र हामीले पनि आफूलाई त्यो त्यतातर्फ अग्रसर गराउनै पर्छ र राज्यले पनि सम्बन्धित विशेषज्ञहरूले दिएका कुराहरूलाई मनन गर्यो भने राज्यलाई, सरकारलाई, देशलाई नै फाइदा हुन्छ।
त्यसो तपाईँहरूले अथवा हामीहरू जो कसैले पनि दिइरहेको सुझाव चाहिँ कार्यान्वयनको पक्षलाई हेरेर दिँदा हुन्छौँ कि तत्कालको अवस्थालाई हेरेर दिँदा हुन्छौँ?
होइन, हामीले त हेर्नुहोस्, एउटा चाहिँ नीतिगत कुरालाई हेर्छौँ र भोलि त्यसको नीतिको कार्यान्वयन पक्षमा जाँदाखेरि के प्रभाव पर्छ भनेर पनि हेरेका हुन्छौँ। त्यस कारण नीति निर्माण गर्नु, हजुर,
के प्रभाव पर्छ भनेर हेरेर चाहिँ हुन्छौँ, तर कार्यान्वयन कति जटिल छ अथवा सहज छ भनेर चाहिँ हेरेर हुँदैन जस्तो लाग्छ मलाई, किनकि अहिलेसम्म धेरै अवस्थामा चाहिँ कार्यान्वयनका चिजमा चाहिँ अप्ठ्यारा देखिएको छ।
अब 100% सबै कुरा ठिकै गरियो भन्ने होइन, तर यहाँलाई म भन्छु, बजेट ल्याउने बेलामा बजेटभित्र समावेश गर्नुपर्ने नीतिहरू ल्याउँदाखेरि बजेटलाई कार्यान्वयनमा लैजाने यी अप्ठ्यारा छन्। त्यसकारण यी कुराहरूलाई सम्बोधन गर्नको लागि रणनीतिक कार्ययोजना समेत आयो भने बजेट कार्यान्वयन हुन्छ भनेर मैले स्वयं पटक पटक ती कुराहरू राखेको छु। उदाहरणको लागि जस्तो मध्यकालीन खर्च संरचनाको यसपालि विनियोजन ऐनले स्पष्ट भनेको छ, अब बजेट निर्माण गर्दा मध्यकालीन खर्च संरचनालाई आधार लिएर गर्ने भनेर कानुनी हिसाबले आयो, त्यो हामीले भनिराखेकै कुरा आएको हो। र अर्को कुरा तपाईँलाई चाहिँ नि यो कार्यक्रम स्वीकृत गर्ने कुरा, यो अख्तियारी दिने विषयको सन्दर्भमा पनि 2-3 वर्ष अगाडिदेखि नै यी कुराहरू भनेको हो, यसपालि आएको छ। त्यस कारणले गर्दा हामीले सुझाव दिँदाखेरि एउटा कुरा त्यो नीतिलाई देशको संविधान, अर्थतन्त्रका हिजोका सूचक र आधारहरूलाई हेर्ने विषय, अर्को चाहिँ नि कार्यान्वयनमा लैजान सकिने विषय र लैजाँदाखेरि आधार यो यो तयार गरेर लैजानुपर्छ भन्ने कुरालाई त्रिपक्षीय एउटा साङ्गो पाङ्गो मिलाएरै दिने गरेका छौँ। हामीले सुझाव दिँदाखेरि अव्यवहारिक सुझाव दिनु भनेको त साहित्य सिर्जना गर्नु मात्रै हुन्छ। साहित्य सिर्जना गर्नु र एउटा अर्थतन्त्रका आर्थिक नीति, रणनीति र पद्धतिहरू भने अलि फरक विषय हो।
आज पछिल्लो 2-4 वर्षदेखि हामी सङ्घीयतामा गइसकेपछि बजेटलाई त्यही अनुसार ढाल्दै लानुपर्ने राज्यको दायित्वभित्र पर्छ।
हजुर,
त्यसै गरी बजेट आइरहेको तपाईँ महसुस गर्नुभएको छ या छैन?
अब एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हामी एउटा यो सङ्घीयता कार्यान्वयनको प्रस्थान बिन्दुमा छौँ र कतिपय कमी कमजोरीहरू अथवा रहँदा रहँदै पनि यसपालिको बजेट सङ्घीयतालाई कार्यान्वयन लैजाने आधारसहित आएको छ, त्यसलाई लिनुपर्छ। तर चाहिँ कतिपय विषयमा समयमै ती सम्बन्धी कानुन हामीले बनाइदिन सकेनौँ। जस्तो सङ्घीय कानुन हामीले बजेट निर्माण सम्बन्धी सङ्घीय कानुन जुन बन्नु पर्थ्यो, जसले गर्दा स्थानीय तह र प्रदेशका बजेटहरू पनि निर्माण हुन्थे र बजेटलाई को घाटा व्यवस्थापनका कुरा, बजेटले दिनुपर्ने रणनीतिका कुरा, राष्ट्रिय नीति र प्राथमिकतासँग मिल्दाजुल्दा कुराहरूलाई सम्बन्धमा चाहिँ कानुन बन्न ढिला भयो। अहिले तपाईँले अन्तर सरकारी वित्त हस्तान्तरण तथा बजेट सम्बन्धी जुन बिल छ संसदमा प्रस्तुत भएको छ, यो अहिलेसम्म पारित भइसक्नु पर्थ्यो। त्यसै गरी स्थानीय तहसँग जोडिएर आएका तर सङ्घले बनाइदिनु पर्ने कानुनहरू बनिसक्नु पर्थ्यो। प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी कानुन बनिसकेको अवस्था हुनुपर्थ्यो र कर्मचारीहरूको समायोजन गरिसकेका हुनुपर्थ्यो जनशक्तिको। त्यसकारण यी कुराहरूमा समयमै हुन नसकेको हुनाले अहिले कार्यान्वयनमा जाँदाखेरि कतिपय अप्ठ्याराहरू सिर्जना भएको छ। तर यद्यपि अहिलेको बजेट निर्माणलाई सङ्घीय संरचनालाई आधार लिएर त्यो सिद्धान्त अनुसार बनिया चाहिँ मैले देखेको छु।
अब बजेटमा उल्लेख गरिएका विषयहरू, खर्चहरू चाहिँ कार्यान्वयन भइहाल्न चाहिँ सकिहाल्ने अवस्था चाहिँ देखिँदैन।
यो चाहिँ एउटा कुरा के सङ्केत केन्द्रकै बजेटले पनि गर्यो भने हामी गत साल चाहिँ यो त्योभन्दा अघिल्लो वर्ष भूकम्प आयो, गत साल चाहिँ यो ब्लकेट नाकाबन्दीको विषय आयो र आपूर्ति व्यवस्थापन पनि सहज भएन ती सबैले गर्दा।
नाकाबन्दी
त्यो अवस्थामा पनि हामीले 59-60% पुँजीगत खर्च गरेको अवस्थामा यसपालि सबै कुरा अनुकूल भएको, कानुनमा सुधार भएको, खरिद सम्बन्धी ऐन सम्बन्धमा सुधार भएको अवस्था, कार्यक्रम स्वीकृति गर्ने सन्दर्भमा सहजीकरण गर्दै गएको अवस्था, बजेट समयमै आएको अवस्था, बन्द हडताल पनि तुलनात्मक हिसाबले कम भएको अवस्था, यो अवस्थामा पनि हामीले अन्तिम अवस्थामा जेठ 13 गते 14 गतेसम्म, जेठको आधा आधीसम्म हामीले जम्मा 31% मात्रै पुँजीगत खर्च गरेका थियौँ। तर अहिले आएर 65% भयो। भन्नुको अर्थ 31 र 35 करिब करिब चाहिँ नि 34-35% चाहिँ बजेट एक महिनामा हामीले खर्च गऱ्यौँ र अन्तिम दिनमा त 35% भन्दा बढी खर्च गऱ्यौँ। भनेपछि यसको गुणस्तरीयताको प्रश्न, यसले दिने नतिजाको प्रश्न चाहिँ आम जनताले यसलाई प्रश्न गर्छ, स्वाभाविक पनि गर्नु हो र सबैले गर्छन्। त्यस कारणले यो दृष्टिकोणले हेर्दा एकातिर हुनुपर्ने जति खर्च नभएको र खर्च भएको पनि अन्तिम दिनहरूमा भएको कारणले गर्दा बजेट कार्यान्वयनको विषय केन्द्रमा पनि अझै चुनौतीपूर्ण रह्यो। त्यस कारणले गर्दा अब सङ्घ यता प्रदेशको त हामीले शून्यमै छौँ अहिलेसम्म, प्रदेशको निर्वाचनै नभएको अवस्था छ र स्थानीय तहमा पनि निर्वाचन भयो र 400 चान्चुन कति होइन, उसको 121 चान्चुन कति हो 2 नम्बर प्रदेशको, त्योभन्दा बाहेकमा निर्वाचन भइसकेको अवस्था छ र भइसकेर निर्वाचनमा गएर स्थानीय सरकार बनिसक्दाको अवस्थामा पनि अब उनीहरूसित नीतिगत संरचनाको कमी रहेको, भौतिक संरचनाको कमी रहेको, प्रविधिको कमी रहेको, जनशक्तिको कमी रहेको कारणले यो अवस्थामा उनीहरूको क्षमता अभिवृद्धि गरेर भोलिको दिनमा गएको बजेट र उनीहरूले आर्जन गरेको, स्वीकृत गरेको आफ्नो पार्लियामेन्टबाट, स्थानीय पार्लियामेन्टबाट, हजुर, त्यो खर्च गर्ने कुरामा मैले चुनौती देखेको छु।
यो प्रसङ्ग चाहिँ अब संहितामा पनि जान्छ। हामी यसमा फेरि आउँछौँ सर, चन्द्रमणि सर। हजुर, जस्तो अघि तपाईँले भन्नुभयो बजेट कार्यान्वयन हुँदाखेरि चाहिँ जस्तो आर्थिक वर्षको अन्तमा आएर चाहिँ फटाफट खर्च हुने, यो आजको मात्र अवस्था होइन, पुरानै रोग हो हाम्रो।
पुरानो रोग
जस्तो यो किन यस्तो हुन्छ कि हाम्रो बजेटको जुन आर्थिक वर्ष नयाँ सुरु हुन्छ त्यो समय नै गलत भयो, अथवा हामी कहाँ मात्र त्यस्तो प्र्याक्टिस हो कि विदेशतिर पनि त्यस्तै अन्तिम अन्तिममा आएर बढी खर्च हुने हुन्छ, किन यस्तो भइरहन्छ सधैँ?
अब अन्यत्र पनि अलिकति अनुपात अलि बढी चाहिँ हुन्छ, तर हामी कहाँ जस्तो हुँदैन।
हामी कहाँ चाहिँ यो किनभने हामी क्यालेन्डरमा बसेर समय सारिणी तयार गरेर त्यो समय तालिकाभित्र बसेर काम गर्ने बानी नगरेको हामीले। त्यो हामी व्यवहार चाहिँ के भने जस्तो बजेट चाहिँ नि हामीले जेठ 15 गते संविधानमा व्यवस्था गरेर बजेट आइसकेपछि र साउन 1 गतेदेखि बजेट कार्यान्वयनमा लैजाँदाखेरि बर्सातको कारणले गर्दा यदि भौतिक कामहरू फिल्डमा गएर कतिपय कुराहरू गर्न नसक्ने भए तापनि कागजी रूपका कुराहरू साउन भदौमा हामीले तयार गर्न सक्यौँ भने त आश्विन 1 गतेबाट हामी त काम गर्न सक्थ्यौँ होला। अहिले कानुनी व्यवस्थाहरू त्यो पनि साउनसम्ममा यो काम गरेर आश्विनसम्म यो गरेर भनेर पनि आएको छ। तर हामी सरसर्ती हेर्दा कार्यक्रम प्रस्तुत गर्दाखेरि वार्षिक बजेट र त्यसमा ती चौमासिक कार्यक्रम प्रस्तुत गर्छौँ, तर ती चौमासिक कार्यक्रमहरू कुन बेलामा कुन काम गर्दा उपयुक्त हुने हो, समय ठिकठाक हो कि होइन भन्ने कुराको आकलनै नगरी वार्षिक ती कार्यक्रमहरू चौमासिक कार्यक्रमहरू निर्धारण भएका हुँदो रहेछन् कतिपय अवस्थामा। त्यसमा पनि चौमासिक कार्यक्रम मात्रै निर्धारण गरेर भएन नि, तपाईँको चाहिँ नि मासिक पनि कति काम गर्ने, त्यसलाई हप्तामा कति काम गर्ने, दैनिक कति काम गर्ने भनेर त तालिकामा लग्यो भने पो तपाईँले 2 दिन केही कारणले भनौँ न नेपाल बन्दकै आयो अथवा बाढी पहिरो आयो, 3 दिन काम रोक्यो भनेदेखि त्यो 3 दिनको कामलाई आउँदो 10 दिनभित्र कहाँनिर समायोजन गर्न सक्छौँ हामीले, धेरै काम गरेर, अतिरिक्त काम गरेर, ओभर टाइम गरेर भन्ने कुरा तिमीले हामीले 10 दिनमा 15 दिनमा फेरि त्यो क्षतिपूर्ति गर्न सक्यौँ भने फेरि 15 दिनदेखि हामी रेगुलर उसमा आउँछौँ। त्यो प्रवृत्ति चाहिँ त्यो व्यवहार हाम्रो नभएको।
नीतिगत रूपमा अथवा बजेट आउने सन्दर्भमा चाहिँ हामी सचिँदै गयौँ, तर कार्यान्वयनको लागि जुन तालिका एउटा निर्माण गर्नु पर्थ्यो अथवा जसरी जुन प्रोसिडियरमा हामी जानु पर्थ्यो त्यो प्रोसिडियरमा चाहिँ अझै हिँड्न सकेका छैनौँ।
हजुर, त्यो गएनौँ हामीले जुन खालको तालिका बनाएर त्यो तालिका मिट गरेर त्यो तपाईँको के हुन्छ भने योजना, वार्षिक कार्यक्रम भन्ने त योजना हो नि त। वार्षिक कार्यक्रम भनेको यो वर्षभित्र मैले यो यति लागतमा यो गुणस्तरको यति परिणामको यहाँ काम गर्छु भने हो, त्यति त हो। त्यो आवधिक योजना जस्तै हो नि। वार्षिक आवधिक योजनाहरू भनेको दीर्घकालीन योजना हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने औजारको रूपमा बजेटलाई लिइन्छ। बजेटकै एउटा रूप हो वार्षिक कार्यक्रम। भनेपछि त्यसलाई हामीले कुन काम कुन गतिमा गर्ने, कुन प्रकृतिको कामलाई कस्तो साधन चाहिन्छ, त्यसलाई कानुनी आधारहरू कहाँनिर, कसलाई ठेक्का प्रथा बन्दोबस्तबाट गर्ने हो कि अमानतबाट गराउनु पर्ने हो कि अथवा नियमित कर्मचारी प्रशासनबाट गर्ने हो कि, त्यो कुराहरू त भएको निकायहरूमा स्पष्ट हुनुपर्छ नि त। र हामीले मास्टर प्लान, खरिद सम्बन्धी मास्टर प्लान भनेर गुरु योजना बनाउँछौँ, वार्षिक योजना पनि बनाउँछौँ। त्यो योजना योजनामै बस्छ। त्यो कुनै पनि काम भनेको समयभित्र निर्धारित तिथि र मितिभित्र नगर्नको कारणले गर्दा अनि अन्तिममा भइसकेपछि माथिबाट पनि खर्चै भएन, खोइ तपाईँहरूले गरे भन्ने कुरा हुन्छ। अनि सबै गर्दै जाँदाखेरि अन्तिम दिनमा खर्च गर्ने अनि हतारमा काम गर्ने, हतारको काम हाम्रो नेपालीमा उखान छ नि, हतारको काम लतार पतार भन्नुको अर्थ गुणस्तरीय हुँदैन। हामीले नि घरमै पनि केही काम गर्न खोज्यौँ भने हतारमा गऱ्यौँ भने त्यो काम गुणस्तरीय नभएको हामीले अनुभव गरेका छौँ भनेपछि त यो राज्यको कामलाई पनि त्यो ढङ्गले गर्नुपर्छ, त्यसरी हुन नसकेको।
अहिलेसम्म केन्द्रमा त यो अवस्था छ होइन, काठमाडौँ महानगरपालिकाभित्र अथवा राजधानीका सडकहरूमा अथवा अरू विकास निर्माण कामहरूमा पनि यो अवस्था छ भनेपछि अन्तिममा आएर आर्थिक वर्षको अन्तिममा आएर हतार हतारमा काम गर्ने अवस्था छ भनेपछि गाउँतिर अथवा सङ्घीयतामा गइसकेपछि सातवटा प्रदेश अथवा स्थानीय तहमा त अझ गाह्रो होला नि यो काम, होइन?
सुरुका दिनमा चाहिँ अलिक गाह्रो हुन्छ, भोलिका दिनमा चाहिँ त्यहाँनिर अलिकति अर्को के हुन्छ भने जसले मत दिएर उहाँहरू निर्वाचित भएर आउनुभएको हुन्छ जनप्रतिनिधिहरू, उहाँहरूसित चाहिँ मत दिनेहरूको नजिकै हुनुहुन्छ उहाँहरू। त्यस कारणले त्यो मत दिनेहरूले चाहिँ तिमीले उहाँहरूको डायलग धेरै हुन्छ, दबाब धेरै हुन्छ, प्रभाव धेरै हुन्छ र त्यस कारणले गर्दा सहजीकरण पनि गरिदिनु होला मतदाताहरूले आफ्ना विभिन्न समूहबाट, प्रेसर ग्रुपहरूबाट अथवा चाहिँ नि उपभोक्ता समितिहरूबाट।
डायलग धेरै हुन्छ, संवाद धेरै हुन्छ।
त्यस कारणले गर्दा सुरुका दिनमा चाहिँ एउटा त निर्वाचित भएका जनप्रतिनिधिहरूमा नि निर्वाचित हुनुभयो, यो राजनीतिक कारणले गर्दा प्रतिनिधिको हिसाबले निर्वाचित त हुनुभयो, तर सङ्घीय संरचनाको अभ्यास त हिजोको दिनमा उहाँहरूले गर्नुभएको त छैन, त्यो अनुभव त उहाँहरूसित पनि छैन, अनुभव त लिँदै जाने हो एक। दोस्रो कुरा चाहिँ के भने भौतिक संरचनाको कमी छ, वडा कार्यालय राख्ने ठाउँ छैन, तपाईँको चाहिँ गएर जनशक्ति बस्ने ठाउँ छैन, होइन, कतिपय चाहिँ नि प्रविधि कम्प्युटरहरू होलान्, अफिस सामग्रीहरू छैन। भनेपछि अब यी सबै कुरा सुरुका वर्षमा त हामीले सबै कुरा पुर्याउन नसक्ने हुनाले सुरुका 2-4 वर्ष चाहिँ हामीले भने जस्तै खर्च भयो भने पनि अलि पछिल्ला दिनमा हुने र खर्च गर्ने गति अलि सुस्त हुनसक्छ, तर पछिका दिनहरूमा उहाँहरूले सिक्दै पनि जानुहुन्छ र अलिकति क्षमता अभिवृद्धि पनि हुँदै जान्छ र त्यसपछि चाहिँ तपाईँको जनताले दबाब दिने काम, पारदर्शिताको कुरा पनि उठ्दै जान्छ, हिजोको प्रतिबद्धता पनि सम्झाउँदै जान्छ। निर्वाचन पनि नजिक आएपछि फेरि आउँदा निर्वाचन हुने आउँदा 2 वर्ष त अब निर्वाचन आयो, मैले राम्रो काम गरिनँ भने, मैले काम देखाइनँ भने फेरि म निर्वाचित हुन्न भनेर पछिल्ला वर्षहरूमा यो खर्चको गर्ने क्षमता बढेर जान्छ।
स्थानीय तहमा जुन जनप्रतिनिधिहरू आइसके, उनीहरू आइसकेपछि चाहिँ तपाईँले भर्खरै भने जस्तो बजेट कार्यान्वयनलाई केही सहज चाहिँ अब बिस्तारै हुँदै जान्छ।
हजुर, पक्कै स्थानीय तहमा अथवा प्रदेशको तहमा पनि हुन्छ र यो टाढा सिंहदरबार हेर्दा त टाढा छ नि त, त्यस कारणले गर्दा यी सबै कुराहरू राज्यको नियमित संयन्त्रबाटै मात्रै अनुगमन गरेर पनि पुग्दो रहेछ। त्यस कारणले नजिकको सरकारबाट नजिकका चाहिँ नि र जनताको नजिक बसेर काम गऱ्यो भने ठिक होला भनेर हामीले यो विकेन्द्रित व्यवस्था ल्याएको हो।
यो पछिल्लो 10-15 वर्षदेखि जुन विकास खर्च लगभग फ्रिज जस्तै भएर बसिरहेको अवस्थामा अब चाहिँ विकास खर्च अलिक फ्लो हुन्छ, अलिकति अगाडि बढ्छ भन्न सक्छौँ हामीले,
त्यो अपेक्षा राख्न सकिन्छ। एउटा त केन्द्रमै पनि तपाईँको हिजोको भन्दा कुराहरू ससिँदै गएको छ र त्यो लेसन, त्यो अनुभव पाठ सिक्दै जाने अवस्था छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि हामी समन्वयको चाहिँ अझै कमी छ केन्द्रमै पनि। तपाईँको चाहिँ भनौँ न, एउटा परियोजना सम्पन्न गर्नको लागि करिब करिब झन्डै 2 दर्जन जति 20 देखि माथि निकायहरूसित समन्वय गर्नुपर्दो रहेछ। एउटाबाट सहमति लिनुपर्ने, अर्कोबाट स्वीकृति लिनुपर्ने, अर्कोले को चाहिँ इन्डोर्स गराउनु पर्ने, अर्कोले विभिन्न खालका, एउटाले अध्ययन गरिदिनु पर्ने, अर्कोले स्वीकृत गरिदिनु पर्ने, वनको कुरा, वातावरणको कुरा, प्रविधिको कुरा, होइन, स्थानीय तहको कुरा, यी सबै, गृहको कुरा, जलस्रोतको कुरा, यी सबैलाई ल्याएर एक ठाउँमा जोड्ने र समन्वय गर्ने खालको संयन्त्र हामीले विकास गरेनौँ भने चाहिँ फेरि यी समस्याहरू बाँकी नै रहन्छ।
यथावत रहन्छ।
जस्तो चाहिँ भनौँ न, जग्गा समयमै परियोजना निर्माण गर्न त जग्गा चाहियो, त्यो जग्गा लिइदिने काम कसले गर्नु पर्यो भन्दा भूमि प्रशासनले, गृह प्रशासनले त्यो काम गरिदिनु पर्यो। भनेपछि वनको कुरा छ नि वन प्रशासनले, र वनले चाहिँ आफ्नो वनको कुरा मात्रै समातेर बस्ने, तर वनसित जोडिएर विकास गर्नुपर्ने कुरालाई पनि सहजीकरण गर्नुपर्ने कुरा
विकास निर्माणको ठाउँमा सम्पूर्ण निकायहरूको एउटै धारणा हुनु पर्यो।
एउटै धारणा, अन्तिम लक्ष्य उद्देश्य चाहिँ एउटै हो, यो बाटो निर्माण गर्ने, पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने भनेपछि त्यो रेलमार्ग निर्माण गर्ने सन्दर्भमा वनले पनि के गर्नु पर्यो भने वनको आधारभूत संरचनामा परिवर्तन डिस्टर्ब नहुने गरी तर बाटो पनि बनोस् भन्ने त्यो राख्नु पर्यो, वातावरणले पनि त्यो कुरा राख्नु पर्यो। त्यस कारण आफ्नो मात्रै चाहिँ नि पक्षलाई लिएर तानातान गर्दाको स्थितिले हुन त यो कुरामा पनि हाम्रो त क्याबिनेट सिस्टम हो नि त, प्रधानमन्त्रीको अन्तर्गत सबै मन्त्रीहरू हुनुहुन्छ भनेपछि एउटा द्वार त छ, एकल द्वार त छ, तर त्यसले चाहिँ अलिक काम गरेन त्यसले
तर प्रधानमन्त्रीहरू विकासभन्दा अरू कुरामा बढी व्यस्त भएर पनि यो अवस्था आएको हो, होइन?
पक्कै होला। हजुर,
जस्तो उहाँहरू आफ्नो सत्तालाई अगाडि बढाउने सन्दर्भमै बढी व्यस्त रहनुभयो।
त्यो कुरा त अहिले देखिहाल्यो नि तपाईँलाई। मन्त्रीमण्डल गठन गर्नलाई 49 दिन 50 दिन लाग्यो भन्नुको अर्थ के देखियो भने महत्त्वपूर्ण काम गर्ने विषयमा, राष्ट्रिय महत्त्वका विषयमा प्रधानमन्त्रीले पक्कै त्यो बेला समय दिन सक्नु भएन होला। त्यो बेला चाहिँ मन्त्री कसलाई ल्याउने, कसरी गर्ने, कुन कसरी निर्माण गर्ने, कुन पार्टीलाई मिलाउने भन्नेमा उहाँको प्रयास त भयो नि त।
यो विषयमा पनि हामी पछि पछि पटक पटक कुरा गरौँला सर।
हजुर,
जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, मैले तपाईँबाट सुन्न चाहेको चाहिँ जुन यो स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि नयाँ नयाँ कानुनहरू बनाउने, विशेष गरी यो कर सङ्कलनका सन्दर्भमा नयाँ नयाँ नियमहरू लागू गर्ने कामहरू भइरहेको छन् र त्यसको केही विरोधहरू पनि भइरहेका छन्। यो कतिको जायज हो अथवा यो कसरी योलाई समायोजन गर्न सकिन्छ?
अब यसो छ, अब संविधानले स्थानीय तहलाई, तिनटै तहलाई आफ्ना अधिकारहरू दिएको छ, तर ती अधिकारहरू के छन् भने हेर्दा तपाईँले स्वतन्त्र अधिकार देखिन्छन्, तर देश एउटै हो। त्यस कारणले गर्दा एउटा तपाईँले केन्द्रको चाहिँ अधिकार, राज्यको अधिकार र स्थानीय अधिकारका स्वतन्त्र अधिकार र साझा अधिकारहरूका सूचीहरू दिएका छन्। तर साझा अधिकार भनेको चाहिँ संविधानले मिलेर गर्यो भने हो, तर एकल अधिकारका विषयहरू पनि अन्तर्निहित विषयवस्तु चाहिँ के हो, काहीँ न काहीँ समन्वय र सहकार्य गर्नै पर्ने अवस्था छ। त्यस कारणले त्यो कुरालाई उहाँहरूले भोलि प्रदेशमा बस्नेले पनि, केन्द्रमा बस्नेले पनि र स्थानीय तहमा पनि बिर्सनु चाहिँ हुँदैन। किनभने हाम्रो चाहिँ नि हाम्रो फेडरलिजम, हाम्रो सङ्घीय संरचना जुन छ त्यो सहकारितामा आधारित, समन्वयमा आधारित, सिद्धान्तमा आधारित सङ्घीयता भएको हुनाले त्यो कुरा नबिर्सिकन काम गर्नुपर्ने हुन्छ। अहिले यहाँले कर बढाएको कुराहरूको सन्दर्भमा के छ भनेदेखि अहिले स्थानीय तह भनेको चाहिँ निकै अधिकार प्राप्त, यो जर्मनी र स्विजरल्यान्ड सँग अलि बढी मिल्दो, तर त्यहाँभन्दा पनि बढी अधिकार प्राप्त। तपाईँले प्रधानमन्त्रीलाई 2/3 बहुमतबाट अविश्वास प्रस्ताव राख्न सकिन्छ, मतलब बहुमतबाट निकाल्न सकिन्छ। राष्ट्रपतिलाई अविश्वास प्रस्ताव 2/3बाट गर्न सकिन्छ, प्रधान न्यायाधीशलाई हटाउन सकिन्छ। प्रदेशसम्म चाहिँ नेपाल सरकारको प्रतिनिधि गएर गभर्नर बस्छ, तर स्थानीय तहमा कुनै त्यसका अङ्कुश अवरोधहरू छैन। त्यसकारण फेरि प्रत्यक्ष रूपमा स्थानीय तहको प्रमुख भनौँ न, त्यहाँको एक ढङ्गले भनौँ प्रधानमन्त्री भनौँ अथवा कार्य त्यो नगर प्रमुख अथवा गाउँपालिका प्रमुख, ऊ प्रत्यक्ष निर्वाचित भएको छ, उसलाई न बिचमा प्रत्याहरण पनि गर्न सकिँदैन, अविश्वास प्रस्ताव। त्यसकारण यस्तो राम्रो अधिकार यो भुइँ लोकतन्त्रले प्राप्त गरेको छ। स्थानीय तहले अहिले करहरू बढाउनुभन्दा भएको साधनको उच्चतम प्रयोग गरेर जनसरकारका विषयहरू के छन् त, तिनीहरूलाई कार्यान्वयन गरेर गुणस्तरीय ढङ्गले काम 2-3 वर्ष गर्नुभयो भने त, अनि मैले यसरी काम गरेँ, साधन स्रोत अब पुगिन है, म अलिकति कर पनि बढाउँछु भनेपछि मान्छेले सहज ढङ्गले कर तिर्न चाहिँ नि तयार हुन्छ, कम्प्लायन्स बढ्छ, सहभागिता। अन्यथा हामीले सुरुमै कर बढाउन थाल्यौँ, व्यक्तिगत सुविधा बढाउनेपट्टि लाग्यो भने त्यो लोकतन्त्र चाहिँ कमजोर हुन्छ।
यसले यो त नीतिगत कुरा हो, तर कानुन तह चाहिँ उनीहरूसँग त्यो अधिकार चाहिँ छ।
हजुर, छ कानुन तह चाहिँ त्यो अधिकार छ। तपाईँलाई स्पष्ट भनिदिएको छ संविधानले, the budget निर्माण गर्ने,
यसो भनिरहँदा
करका दरहरू निर्धारण गर्ने, करका आधारहरू निर्माण गर्ने, कर प्रशासन गर्ने, कर सङ्कलन गर्ने सम्बन्धी कानुन बनाऊ, कानुन बनाएर काम गर भन्ने अधिकार चाहिँ दिएको छ।
यसो गरिरहँदा त्यो शक्तिशाली जनप्रतिनिधिमा चाहिँ अलिकति अधिनायकवाद हाबी हुन सक्ने सम्भावना चाहिँ रहन्छ कि रहँदैन?
यो कुरामा उहाँहरू सजग हुनुपर्छ। यो अधिनायकवाद भयो भने भोलि के हुन्छ भने केन्द्रीय चाहिँ राजनीति र केन्द्रीय कर्मचारी तन्त्र एउटा ठाउँमा ध्रुवीकरण हुन्छ, जनताले पनि त्यसलाई साथ दिन सक्छ र संविधान संशोधन भएर अहिलेका अधिकारहरू स्थानीय तहका कटौती हुन सक्छ।
हामी आशा गरौँ त्यो अवस्था नआओस्।
नहोस्।
चन्द्रमणि सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग हामीले सङ्घीयता र स्थानीय तहको निर्वाचन भइसकेपछिको पछिल्लो अवस्थामा बजेट कार्यान्वयनका अवसर र चुनौतीहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको बीच टक यति नै। नमस्कार।